नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आजको दैनिकी संवादमा हामी निजामती विधेयकका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। निजामती विधेयकका विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति हामीले नेपाल निजामती कर्मचारी संगठनका पूर्व अध्यक्ष, निजामती कर्मचारीहरूको आधिकारिक संगठनको चाहिँ संस्थापक केन्द्रीय अध्यक्ष एवं पेशागत महासंघका अध्यक्ष पुण्य प्रसाद ढकाललाई दैनिकीको स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
नेपालको यो जुन संसदीय प्रक्रिया नै अस्तित्वविहीन भयो भन्ने हिसाबले चाहिँ चर्चा छ। निजामती विधेयकसँग जोडेर जुन केही दिन अगाडि चाहिँ संसदको राज्य व्यवस्था समितिबाट पारित भएको विधेयकको विषयलाई लिएर, त्यहाँको एउटा प्रावधानको विषयलाई लिएर चाहिँ चर्चाहरू भइराखेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो सार्वजनिक प्रशासन भनेको संसारमा सबै देशहरूमा यसलाई चाहिँ मदर लको रूपमा हेरिन्छ, अर्थात् माउ कानुन, गार्जियन ल, अभिभावक कानुन या अन्य यसलाई भन्नुपर्दा यो चाहिँ देशको सार्वजनिक प्रशासन सञ्चालन गर्नेमा सबैभन्दा महत्त्वपूर्ण कानुनको रूपमा रहेको हुन्छ। अब सङ्घीय निजामती सेवा ऐन वास्तवमा भन्ने हो भने 72 सालमा संविधान आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था सञ्चालन गर्ने गरेको। अब शासकीय प्रणालीमा पनि परिवर्तन भयो नि, विगतमा एक केन्द्रीकृत शासन प्रणाली थियो, अब अहिले चाहिँ यो सङ्घीयतामा विकेन्द्रित भएर जानुपर्ने र तिनैवटा टायरमा रहेको हाम्रो सरकार सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको चाहिँ सेवा शर्तका कुराहरू, उनीहरूले निर्वाह गर्नुपर्ने भूमिका, जिम्मेवारी, कर्तव्य र अधिकारका समेतको कुराकानी चाहिँ तिनै तहको जनशक्ति जो विन्यास गरिएको छ त्यसअनुसार उनीहरूले काम पाउनुपर्ने र त्यो कानुन नआउँदाखेरि चाहिँ धेरै ठुलो समस्या चाहिँ मुलुकमा देखा परेको थियो।
विकेन्द्रित भयो।
हुन त अब 10 वर्ष पुगेपछि संविधानमा पनि रिभ्यू गर्ने भन्ने संविधानमै उल्लेख भएको विषय त हो, तर संविधान कार्यान्वयनको मूल कानुन भनेकै यसरी 10-10 वर्षसम्म नआउँदा त धेरै ठुलो अप्ठ्यारो, अब्सट्याकलहरू र धेरै ठुला चुनौतीहरू सार्वजनिक प्रशासनले मात्रै भोगेका छैन। यस अन्तर्गतका जो अरू कानुनहरू पनि यसद्वारा प्रभावित र असरदार हुन्छन्, उनीहरू समेतलाई यो कानुन नआउँदाखेरि समस्या भएको हो। अब अहिले चाहिँ यहाँले उठाउनु भए जस्तो हो, सङ्घीय निजामती सेवा ऐन आउन त आयो, तर कस्तो खालको आयो भन्ने चाहिँ फेरि सबैतिर चर्चा छ। अब के के विषयहरू प्रावधानहरू थपिएर आए त्यो स्वाभाविक छ होला, समय परिस्थितिले ल्याउने कुराहरू हुनका लागि त हामीले अप्ठ्यारो पनि मान्नु हुँदैन, आलोचना पनि त्यति गरिरहेको स्थिति होइन। तर अहिले जुन पछिल्लो कार्यकालमा दुई तिनवटा विषयवस्तुहरू चाहिँ यसको प्रमुख रूपमा परिवर्तन भएर पनि आउनु पर्थ्यो। परिवर्तन भएर आउने सन्दर्भमा यत्रो चलखेल भएर आएको छ, त्यसैले यो त्यति राम्रो फेरि बन्न सकेन कि भन्ने चाहिँ बाहिर चाहिँ चर्चा छ। यद्यपि सङ्घीय निजामती सेवा आउनु चाहिँ एकदम राम्रो छ।
हामी यो विधेयकको अरू धेरै विषयमा हामी पृथक ढङ्गले पनि कुरा गर्छौँ कि यो जुन कुलिङ अफ पिरियडको विषय चाहिँ जसरी त्यसलाई चाहिँ गलत मनसायसहित भनेको जनताका प्रतिनिधिहरूले चाहिँ, सांसदहरूले चाहिँ जसरी चाहिँ व्याख्या गरेर, जसरी छलफल गरेर चाहिँ निष्कर्षमा पुर्याएका थिए, त्यो चाहिँ लेख्दाखेरि चाहिँ कर्मचारी र समितिको सभापति, संसदको महासचिव, सभामुखहरूको चाहिँ भूमिका शङ्कास्पद छ भनेर चाहिँ छानबिनको कुरा पनि उठाएको छ। संसदीय समिति चाहिँ बनाउने भन्ने खालको एउटा खालको सहमति पनि बन्दैछ। धेरै तर्फबाट यसको विरोध चाहिँ भइरहेको छ। फेरि त्यो ऐनको प्रक्रिया पनि अगाडि नै बढिरहेको छ। यो कसको गलत मनसाय वा कसरी यहाँ बिग्रिन चाहिँ कहाँ बिग्रियो जस्तो लाग्छ तपाईँलाई?
अब यो कुलिङ अफ पिरियड जसरी अहिले सङ्घीय निजामती सेवाको एउटा प्रावधानमा आएको छ, यो वास्तवमा यो आउन उपयुक्त थियो भन्ने नै धेरै लामो छलफल, विश्लेषण र अरू खालका विज्ञहरूको सुझावसहितका कारणले यो आएको हो। यद्यपि निजामती सेवामा र सार्वजनिक प्रशासनमा विगतदेखि काम गर्दै आएका विज्ञ व्यक्तित्वहरूले पनि कुलिङ अफ पिरियड चाहिँ राख्दा राम्रो हुन्छ, त्यो मुलुकको हितका लागि हुन्छ, निजामती प्रशासनका लागि पनि हुन्छ र सम्बन्धित व्यक्तिका लागि पनि हुन्छ भनेर आएको विषय हो। तर अब अहिले यहाँले उठाउनु भए जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको राखेको स्थिति छैन। किनकि यति लामो छलफल गरेर यो त 80 सालमा प्रस्तुत भएको विधेयक हो नि, यसमा कुलिङ पिरियड राख्ने, अन्य विषय राख्ने कि नराख्ने भन्ने सन्दर्भमा त यो 2-2.5 वर्षको बिचमा यति लामो छलफल गरेर ल्याएको विषय पनि यो ढङ्गले चाहिँ ट्विस्ट गर्ने होइन, यसलाई चाहिँ तलमाथि गर्ने होइन, कसलाई लागेको होला, कसैलाई मन नपरेको पनि होला, तर मन परेन भन्ने बित्तिकै त्यहाँ त्यत्रो लामो छलफल गरेर विज्ञहरू राखेर लोकसेवा आयोगको समेत सुझाव र सल्लाह लिएर विज्ञ साथीहरूको अरू खालका चाहिँ रचनात्मक र सृजनात्मक खालकाहरू सहयोग लिएरै पनि यो खालको व्यवस्थापन गरे हो भने होइन, यसले कसलाई कसलाई हानि नोक्सानी पुर्याएको छ, यो ठुला मान्छेहरूलाई होला बढी रूपमा, खास गरी सहसचिवभन्दा माथिको साथीहरूलाई गरेका छन्। अझ असर त मुख्य सचिवलाई गरेछ कि भन्ने मलाई लाग्छ, किनभने देशको मुख्य सचिव जसले यो शासन या प्रशासनलाई सुदृढ बनाउनु पर्ने, यसलाई भ्रष्टाचार मुक्त प्रशासन बनाउनु पर्ने, सुशासनयुक्त ढङ्गले मुलुक हाँक्नु पर्नेको जिम्मेवारीमा बसेको व्यक्ति नै सिंहदरबारभित्र जहाँ निषेधित क्षेत्र छ त्यहाँ अरू सचिवहरूलाई चाहिँ पछाडि लगाएर आन्दोलन गर्ने कुराहरू चाहिँ त्यो शोभनीय देखिएन। व्यक्ति को छ मैले त्यो भन्दिनँ या सार्वजनिक भएकै विषय छ, तर मुख्य सचिव जस्तो एउटा पदमा रहेको हामीले त सार्वजनिक प्रशासनको त उहाँलाई त प्रधानमन्त्री भने पनि राष्ट्रपति भने पनि हाम्रो धेरै जनशक्तिको चाहिँ प्रमुख व्यक्ति हो नि उहाँ। ट्रेड युनियनलाई चाहिँ धारे हात लगाएर गाली गर्ने, सिंहदरबारभित्र होइन बाहिरै जहाँ निषेधित क्षेत्र छैन, जहाँ आन्दोलन गर्न पाइन्छ, जहाँ आफ्ना भनाइहरू राख्न पाइन्छ, त्यहाँ गर्दा शुद्ध गाली गर्ने मान्छेले निषेधित क्षेत्रभित्र त्यसरी चाहिँ आन्दोलनको नेतृत्व गर्नु चाहिँ यो चाहिँ राष्ट्रलाई त सुहाएन नै। यो अन्तर्राष्ट्रिय स्तरबाट पनि यसको मेसेज चाहिँ हाम्रो मुख्य सचिव र अन्य सचिवहरू जो जो उहाँको पछाडि भएर हेरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ यो शोभनीय दिएको छैन। तर कुलिङ पिरियडको सन्दर्भमा चाहिँ पेसागत महासङ्घ नेपाल कुलिङ पिरियड चाहिँ राखेको राम्रो भन्ने पक्षमा छ।
कुलिङ पिरियड त राखियो, तर जुन मनसायले बहस छलफल भएर राख्न खोजिएको थियो त्यो त त्यसको मर्ममाथि प्रहार भयो।
यसमा दुईटा कुरा देखियो। त्यो 84(4 जस्तो लाग्छ मलाई ऐनको दफा अहिले जुन प्रस्तुत भएको त्यो प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिले पनि कुलिङ पिरियडको विषयमा केही तलमाथि हुन्छ कि भनेर उसले पनि आफ्नो कुराहरू त राख्यो, तर समिति भने त मिनी संसद जस्तो हो नि त, त्यसले गरेको कुराहरूमा पास गरेको एउटा पठाइयो एउटा भन्ने जुन विषयहरू आइरहेको छ यो चाहिँ राष्ट्रको लागि चाहिँ हितकर विषयवस्तु बनेन।
हजुर, यही विषयलाई अगाडि बढाउने हो भने त अब त संसदै किन चाहियो र, होइन?
जसले गरिराख्नु भएको छ संसदीय किन चाहिँ हामी सबैले
किन कर्मचारीहरूले मन लागेको लेखेर पास गर्ने भएपछि त कानुन बनाउने संसद किन चाहियो?
यो फेरि यहाँले उठाउनु भयो जस्तो चाहिँ फेरि होइन कि जस्तो पनि लाग्छ मलाई।
हजुर
कर्मचारीले चाहिँ यसरी ट्विस्ट गर्न सक्दैनन्, यो कसै न कसैले उहाँहरूलाई धाप मारेको छ र बोकेको छ कि समितिको सभापतिले नै बोक्या हुनु पर्यो, कि उहाँले नै यो कुरा थपेर लिएर आइज भनेको हुनै पर्यो, कि उहाँलाई त्यो कुरा अराउने पार्टीका जिम्मेवार व्यक्तित्वहरू पनि हुन सक्छन्।
हजुर,
हामीलाई चाहिँ त्यो आशंका भएको छ। कुलिङ अफ पिरियड लाग्दा त अहिले त कसलाई चाहिँ राखेछन् भन्दा जसले पाउँदैन थियो विगतदेखि त्यसैलाई राखिरहेछन्। सहसचिवभन्दा माथिकालाई चाहिँ एउटा दफा 84(5 थपेरै त्यहाँ चाहिँ मुख्य सचिव, सचिव र सहसचिवलाई चाहिँ यो संवैधानिक अङ्ग र कूटनीतिक नियोगहरूमा नियुक्ति हुनको लागि चाहिँ रोकिने छैन भनिसकेपछि त रोकेछ कसलाई भन्दाखेरि त उपसचिवदेखि मुनिको कार्यालय सहयोगीसम्मलाई रोकिएछ जस्तो देखियो कि। तर यो चाहिँ यो त विगतमा नि थियो नि, त यही व्यवस्था गर्नु थियो, यही कुरा गर्नु थियो भने त त्यो अर्को दफा राख्नुपर्ने नै अवस्था थिएन नि। यो पोलिटिकल पार्टीको शीर्ष नेतृत्वले यसलाई चाहिँ यथाशीघ्र करेक्सन गर्नुपर्छ। यदि करेक्सन गरिएन भने यसको जुन आक्रोश छ अहिले पनि मान्छेहरूले असहमति गरिरहेको र त्यसले उत्पन्न गरिरहेको परिस्थिति छ, यो चाहिँ धेरै ठुलो नोक्सानीको रूपमा जान सक्छ। यो राजनीतिक दलको अध्यक्ष भनौँ, सभापतिहरू भनौँ या जो जो पार्टीको प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि यो करेक्सन गर्न लाउनुपर्छ। यो कर्मचारीले गरेको कुरामा चाहिँ मलाई विश्वास छैन है अहिलेसम्म, किनभने समितिमा पास गरेको कुरा कर्मचारीले चाहिँ तलमाथि गर्नै सक्दैनन्।
कुनै पनि कर्मचारीले उसले दाउमै राख्दैन आफ्नो कुराहरू।
आफूले त्यसरी लेखिसकेपछि चाहिँ गलत मनसायले जस्तो अर्काले भनेको कुरा लेख्छ बोल्नु त पर्ने होइन, हुन त छानबिनको दायरामा गएपछि त पक्कै होइन।
अब यस्तो छ, यो चाहिँ बोल्ने कुरा पनि आइरहेको छ, बोली पनि राख्नु भएको छ होइन। तर अब कर्मचारी भनेको कसलाई मान्ने भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ अब संसदको सचिवालयको सचिव के दुरा थर गरेको उहाँले चाहिँ मैले नि मिस्टेक गरेँ भन्ने आइरहेछ अरे भन्ने बाहिर सार्वजनिक भएको छ।
अहिले जिम्मा लिने मान्छे कोही भेटिएन। हजुर,
यदि हो भने उहाँलाई चाहिँ जागिरबाट बर्खास्त गर्नुपर्छ, त्यो जतिसुकै ठुलो पदमा होस्। अब समितिको सभापति त नैतिक रूपमा पनि जिम्मेवार छु त भनिराख्नु भएको छ, तर उहाँलाई पनि कसैले आँट गरेर दिएर धाप मारेर उहाँले पनि अर्को कर्मचारीलाई चाहिँ अराएको चाहिँ हुनसक्छ। यदि त्यसो हो भने चाहिँ यो मुख्य नाइके र अरू भाइ नाइकेहरू पनि यो कारबाहीको दायराबाट चाहिँ तलमाथि गर्नुहुन्न यो राज्यले। यदि राज्यले गर्न सकेन भने अब यो चाहिँ अनेक खालका क्रियाकलापमा अरू सङ्घ संस्थाहरूले अपमान गर्छन्, विरोध गर्छन्, असहयोग गर्छन्, त्यसले चाहिँ व्यक्तिलाई चाहिँ राम्रो हुँदैन, फाइदा पनि पुग्दैन। त्यसो भएको हुनाले कर्मचारीले गरेको रहेछ भने पनि मैले त भनिहालेँ, यसलाई बर्खास्त गर्नुपर्छ। अब समितिको सभापति मार्फत यो आएको हुन त विगतमा उहाँहरूका केही केही क्रियाकलापले आशंकित हुने वातावरण चाहिँ सार्वजनिक रूपले नै भइराखेको छ। हामीलाई पनि त्यस्तो लाग्छ, किनभने विगतमा केही थिएन भने यो मान्छेले गरेन कि क्या हो भन्नेमा पनि मान्छे पुग्न सक्थ्यो, तर विगतका उहाँहरूका चाहिँ शङ्कास्पद क्रियाकलापहरूको कारणले पनि विश्वास गर्ने ठाउँ रहेन र यसले गर्यो क्या त भन्ने पनि मनमा चाहिँ मान्छेलाई परेको छ।
विश्वास गर्ने ठाउँ रहेन। जस्तो विधेयक अगाडि बढ्यो, अब यसमा यो कुलिङ अफ पिरियडको त एउटा विषय नै भयो होइन। यहाँ त निजामती प्रशासनलाई चाहिँ स्वच्छ थप पारदर्शी बनाउनका निम्ति धेरै विषयहरूलाई समेटिएको पनि छ होइन, कतिपय विषयलाई चाहिँ अलिकति हटाइएको पनि छ। यति गर्दा गर्दै पनि केही छुटेको जस्तो लागेको छ वा यहाँभित्र चाहिँ राख्नुपर्ने विषय राखेर चाहिँ फेरि दुःख दिने नियत राखिएको छ जस्तो छ?
यसमा के के विषयवस्तुहरू छन्, जस्तो अहिले एउटा नयाँ पदहरू सिर्जना गरिएको छ, अतिरिक्त सचिव भनेर। अब यो अतिरिक्त सचिव किन बनाउनु पर्यो भन्ने पक्षमा छु म। हुन त सहसचिवबाट विशिष्ट श्रेणीको तलब भत्ता खाने गरी र पेन्सन हुने गरी गर्ने कुराहरूले त कर्मचारीको विषयमा विरोध त हामीले गर्नु त्यति सान्दर्भिक म ठान्दिनँ, तर यसको औचित्य के हो भन्ने कुरा चाहिँ पुष्टि गर्न सक्दैनन्। किन कि 7वटा प्रदेशमा मन्त्रालयहरू छन्, त्यहाँ सहसचिवहरूलाई अहिले सचिवको जिम्मेवारी दिएर पठाएको छ। त्यही सचिवको दरबन्दी निर्माण गरे त यो अहिले अतिरिक्त सचिवको व्यवस्थापन गर्नै पर्ने थिएन। यो चाहिँ गाँडमाथिको अर्को थप गाँड जस्तो बनाउने स्थिति ल्याइरहेको जस्तो देखिन्छ। किनभने हामी चाहिँ रेड ट्यापिजम भयो, लाल फित्ताशाही भयो, धेरै सङ्ख्यामा श्रृङ्खलाबाट निर्णय गर्ने कुराहरूमा चाहिँ धेरै पदहरू पदाधिकारीहरू भनेर भनिराख्ने, यसले सुशासन ल्याउन सकेन भन्ने, भ्रष्टाचारलाई प्रमोट गरिराख्यो भनेर भन्ने, अनि फेरि पद चाहिँ थप्दै लगेर पदको श्रृङ्खलाहरू चाहिँ र निर्णयकर्ताहरूको चाहिँ पदाधिकारीको सङ्ख्या चाहिँ बढाउँदै लाने हो भने चाहिँ त्यो ऱ्याक्टिभिजमको अर्थमा ठिक छ भनेर जानुपर्ने स्थिति रहने भयो नि। त्यसो हुनाले एउटा यो कुरा चाहिँ त्यति सान्दर्भिक छैन। अर्को कुरा चाहिँ अब एकीकृत निजामती सेवा प्रणाली लागू गर्न खोजेको छ सरकारले अहिले। एकीकृत सार्वजनिक प्रशासनको निर्माण भनेको के हो भने तिनैवटा तहको सरकारमा कि तहगत प्रणाली लागू गर्ने कि श्रेणीगत प्रणाली लागू गर्ने भनेको थियो। अहिले तहगत प्रणालीको भनेर लिएर आइरहेछ सङ्घीय निजामती सेवामा पनि। अब त्यसो गर्दाखेरि चाहिँ स्थानीय तहको सरकारलाई चाहिँ फेरि निजामती हो भनेर परिभाषामा राखिदिएको छैन। त्यसले गर्दाखेरि कर्मचारीको विगतको जे असन्तुष्टि थियो त्यो असन्तुष्टि फेरि छ र त्यसले एकीकृत निजामती सेवाको अवधारणालाई पूर्णतामा लान सक्दैन। यो कुरामा कर्मचारीहरू असन्तुष्टि छन्। अर्को यो प्रमुख प्रशासकीय अधिकृतहरू र प्रदेशमा जाने कर्मचारीहरूको सन्दर्भमा चाहिँ धेरै कुराहरू उठेको छ। अब यो चाहिँ कसले व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा धेरै लामो छलफल भएको छ। मेरो विचारमा मैले विगतदेखि नै उठाउँदै आएको एउटा यसको कुरा चाहिँ के हो भने जबसम्म त्यो संस्था चाहिँ सस्टेनेबल हुन सक्दैन, आत्मनिर्भर आफ्नै ढङ्गले अगाडि बढेको अनुभूत हुँदैन। अब पूर्णता त केलाई भन्ने भन्ने त हुन्छ, तर अनुभूत त हुन्छ नि। यत्तिको भयो भने चाहिँ अब चाहिँ गर्न सकिएला भन्ने सन्दर्भमा त्यो 10 वर्षको प्रावधान अब चाहिँ राखिरहनु पर्ने थिएन, किनभने 10 वर्ष त भइसक्यो नि त, संविधान आएकै अनि त्यसमा कार्यान्वयन भएकै पनि 10 वर्ष त भयो। अब 10 वर्ष थप्ने भने त 20 वर्ष त 20 वर्ष के का लागि चाहिँ थपिराख्ने हो भन्ने पनि एउटा समस्या हुनसक्छ। त्यो चाहिँ 5 वर्षमा झारे हुन्थ्यो भन्ने मलाई लाग्छ, यदि अहिलेको गभर्मेन्टहरूले यो कुराकानी बुझिराखेको हो भने। तर सङ्घीय निजामती सेवामा अर्को एउटा विषय पनि म थप्छु यहाँलाई। 2082 साल वैशाख 15 गते शासकीय सुधारका नाममा शासकीय सुधार आयोग सम्माननीय प्रधानमन्त्रीज्यूकै अध्यक्षमा 15 सदस्यीय गठन भएको सार्वजनिक भएको छ। अब त्यो 2 महिना अथवा 2.5 महिना अगाडि गठन भएको त्यो शासकीय सुधार जुन छ नि, त्यसको चाहिँ 15 सदस्यीय हुने भन्ने व्यवस्था छ। अहिलेसम्म 6 जना मान्छे नियुक्ति गरेका छैन। केलाई त्यो पर्खेर बस्या हो, को आउनुपर्ने हो त्यसमा, र कोही विदेश गएर पो शासकीय सुधारमा सहयोग गर्न सक्दैन कि भनेर पर्खेको जस्तो देखिन्छ। यहाँ यत्र बिना बग्रेल्ला मान्छेहरू छन्, यत्र विज्ञहरू छन्, यत्र चाहिँ सङ्घ सङ्गठनका मान्छेहरू छन्, तिनीहरूलाई राखिदिएर यदि त्यो स्टेक होल्डरलाई समेत अपनत्व गराउने खालको स्थिति बनाउने हो भने त्यो शासकीय सुधारको काम पनि अगाडि बढ्न सक्थ्यो। अब मैले हिजो मात्रै एउटा पेपरमा हेर्दै गरेको थियो, 2 महिना पछाडि अस्ति असारको कति गते हो प्रधानमन्त्री फर्केपछि त्यसको बैठक बसेको छ भन्ने सुनेको छु। भनेपछि त त्यो शासकीय सुधार जो सुशासन कायम गर्नलाई, भ्रष्टाचारलाई नियन्त्रण गर्नलाई, अरू शासकीय संरचनाहरूमा परिवर्तन गर्ने कुराहरूमा अहिले सङ्घीयतामा जाँदाखेरि तहगत प्रणालीमा जाँदैछ, त्यसका लागि होला। अब त्यसले सिफारिस कसलाई दिने हो, त्यसको प्रतिवेदन कहाँ बुझाउने हो? र अब यो ऐन बनिसकेपछि त्यस्तो दिएर त्यसको के अर्थ हुन्छ? अनि यस्तो अलि हाइपोथेटिक ढङ्गले जुन कामहरू अगाडि बढिरहेको मुलुकमा देखिन्छ, यो चाहिँ त्यति राम्रो देखिँदैन। हुन त एकदम सक्षम प्रधानमन्त्री हुनुहुन्छ अहिले, अब उहाँहरूले गरेको काम त हामीले त्यति विरोध गर्न पनि त्यति उचित त ठान्दिनँ म, तर अर्थ के भयो भन्नेमा छु कि म शासकीय सुधारका नाममा गठन भएको त्यो आयोग आफ्नै अध्यक्षतामा गठन गर्नु भएको छ नि त उहाँहरूले, मन्त्री परिषदले त्यो गठन गरेकोमा न सबै सदस्यहरू पूर्णतामा भएको छ।
प्रधानमन्त्रीलाई नै थाहा थिएन भन्ने पनि आएको थियो नि त, किन सुरुमा त त्यो त नामै अर्कै ढङ्गले आएको थियो, मन्त्री परिषदको निर्णय सार्वजनिक हुने बेलामा नामै अर्कै ढङ्गले प्रचारित भएको थियो, पछि त्यसको नाम करेक्सन भयो भनेर आयो फेरि होइन।
अब यो चाहिँ अब यस्तो अन्जानमै आयो भन्ने त मलाई लाग्दैन मैले अहिलेको प्रधानमन्त्रीको विषयमा। उहाँ किनभने धेरै कुरामा आफूलाई विज्ञता हासिल गरेको व्यक्तित्व जस्तो पनि लाग्छ होइन। त्यसो भएको हुनाले उहाँले नि थाहा नै नपाएर मलाई झुक्याएर ल्याएछन् भन्ने कुरामा चाहिँ म व्यक्तिगत रूपमा सहमत छैन, उहाँको विगतका पनि र अहिलेका पनि घटनाहरूलाई हेर्दा।
तपाईँले सङ्गति गर्नुभएको छ।
अब मैले त आफूले पनि बसेर उहाँसँग लामो समयसम्म पनि काम गरेको हुनाले त्यो कुराको अनुभूत छ मलाई। तर अर्थ के हो भन्नेमा म चाहिँ व्यक्तिगत रूपमा अहिले म पुगेको छु। हामीले छलफलको क्रममा पनि गऱ्यौँ। पेसागत महासङ्घ भनेको त निजामतीलाई मात्रै बोकेर हिँड्ने संस्था त होइन नि। यसले विद्यालय शिक्षा विधेयकको अहिले यत्रो चाहिँ अप्ठ्यारो स्थिति छ। सरकारले हेर्नु न, अस्ति सम्झौता गरे भने सरकारले चाहिँ असारको 15 गतेभित्रमा चाहिँ विद्यालय शिक्षा विधेयक पनि आउँछ भनेर। अब आज त 22 गते म तपाईँकोमा यहाँ आएर बोल्दैछु। अब 22 गते त भनेको त 7 दिन बढिसक्यो हो, भनेपछि ल्याउँछ कहिले त? कहाँ त्रुटि भइरहेछ? अनि केले विश्वास हुन्छ त मान्छेलाई? अनि विश्वास चाहिँ तलका ट्रेड युनियनहरूले चाहिँ सरकारलाई, राज्यलाई, पार्टीहरूलाई चाहिँ गरिराख्नु पर्ने, अनि उहाँहरूले चाहिँ त्यो सम्बन्धित स्टेक होल्डरलाई चाहिँ गरिरहनु पर्दैन, उहाँहरूको चाहिँ दायित्व होइन त्यो।
यसमा त प्रधानमन्त्री नै सकारात्मक हुनुहुन्न नि त होइन, शिक्षा विधेयकलाई त्यसरी ल्याउने कुरामा।
अब विद्यालय शिक्षा विधेयकको
संविधानले जुन कुराहरूलाई प्रत्याभूत गरेको छ त्यो कुराहरूलाई चाहिँ त्यो विधेयकमा पनि रिफ्लेक्ट गरेर ल्याउँदाखेरि निजी शैक्षिक संस्थाहरूका चाहिँ केही सवालहरू अलिक कमजोर हुने जस्तो भएपछि प्रधानमन्त्री त्यसका लागि तयार हुनु भएन भन्ने खालको कुरा चाहिँ निवर्तमान शिक्षा मन्त्रीले पनि काहीँ कतै बोलेको सुनेको थिएँ मैले।
यसमा मैले यहाँलाई अलिकति क्लियर गरौँ है त।
हजुर।
यो के अरे शिक्षक महासङ्घसँग नेपाल सरकार शिक्षा मन्त्रालयले 78 सालमा पनि एक खालको सहमति गरेको छ, 80मा पनि गर्यो, अहिले 82मा पनि गर्यो।
हजुर।
तीन तीनवटा समयमा गरेका विभिन्न बुँदामा, अब धेरै बुँदाहरू पनि होला, बुँदाको सबै मलाई अब त्यसको नोटिस त छ, तर अब भन्न अहिले मेरो समय छैन यहाँ। तर तीनवटा वर्षमा सरकारसँग गरेको सम्झौता हो, त्यो लागू गर्न सरकार सकेको छैन। मैले विगतदेखि उठाएको शिक्षक महासङ्घको साथीहरूलाई, शिक्षक सङ्गठनको साथीहरूलाई, त्यो स्टेक होल्डरहरू जो जो छन् त्यहाँ त 17-18वटा सङ्घ संस्थाहरू छन्, त्यहाँ विभिन्न खालका राहतका भनेका छन्, अर्को के केका भनेका छन्, अरू के का भनेका छन् होइन। त्यो ती विज्ञ शिक्षकहरूको चाहिँ त्यहाँ सङ्गठन छ। उहाँहरूलाई मैले भने दुईवटा कुरामा तपाईँहरूको ध्यान पुगोस्। एउटा, 2028 सालमा निर्माण भएको नयाँ शिक्षा ऐनलाई नै तपाईँहरूले चाहिँ सुधार गर्न खोज्नुभएको हो, संशोधन गर्न खोज्नुभएको हो या रूपान्तरण गर्न खोज्नुभएको, यसमा स्पष्ट हुनुहोस्। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गरिसक्यो, पञ्चायतको व्यवस्थामा भएको ऐनलाई तपाईँहरूले संशोधन गर्न खोज्नुभएको हो भने तपाईँका माग जतिसुकै सरकारले सम्झौता गरे पनि लागू गर्न सक्दैन र हुँदैन, त्यो मिल्दैन पनि। त यो शासकीय प्रबन्ध नै अर्थात् शासकीय व्यवस्था नै परिवर्तन भइसकेपछि त त्यसअनुसारको चाहिँ कामहरूलाई लिएर जानु पर्यो नि, त्यो कुरा लानु पर्यो र तपाईँहरूले नयाँ ऐनको खाका बनाउनुहोस् भनेर सरकारसँग सम्झौता गर्नुहोस्।
नयाँ ढङ्गले
एक। दोस्रो कुरो चाहिँ नेपालको संविधानको अनुसूची 5 को मलाई लाग्छ 8 मा हो कि जस्तो लाग्छ, त्यहाँ एउटा व्यवस्था छ, यो शिक्षा चाहिँ कहाँ हुने भन्नेको त्यसले निर्धारण गरेको छ। आधारभूत शिक्षा भनेर 10 क्लाससम्मलाई मानेको छ या +2 सम्मलाई मानेको छ। अनि त्यो चाहिँ आधारभूत तह भनेको कहाँ छ भन्दाखेरि पालिकाले चाहिँ त्यसको म्यानेजमेन्ट गर्ने भनेको छ। भनेपछि त तपाईँहरू पालिकाले स्वीकृति नदिएसम्म अर्थात् 753वटा स्थानीय तहहरूले यो आधारभूत तहको विद्यालय म अन्तर्गत संविधानको अनुसूचीमा व्यवस्थापन गरेको कुरा छ, त्यो मैले मान्दिनँ भनौँ भने सङ्घको सरकारले संविधानमा बाजिने गरी कानुनी निर्माण गर्न सक्दैन। त्यसैले गर्दाखेरि यो संविधानै संशोधन गरेपछि मात्रै तपाईँहरूको यो पक्ष चाहिँ के गर्ने भन्ने सन्दर्भमा टुङ्गो हुन सक्छ, अन्यथा चाहिँ संविधान संशोधन भने यो हुँदैन भनेर मैले पहिले भनेको। एउटा कुरा चाहिँ पुरा भयो, उहाँहरूलाई त्यो कुराले घाम लागेछ र अहिले नयाँ शिक्षा ऐन, अब मैले निकास यसको सन्दर्भमा त्यो पनि मैले भन्छु, सहमतिमा गरिएका विषयवस्तुलाई हुबहु रूपमा सरकारले लागू गर्न सक्नुपर्छ।
निकास चाहिँ के त ढकालज्यू, निकास चाहिँ के त?
किनभने लागू गर्न त सकिँदो रहेछ नि। जस्तो योगदानमा आधारित पेन्सन पट्टाको पनि व्यवस्था भयो, अरू क्षेत्रमा थियो, अहिले गर्न थालिसक्यो। अस्तिको दिनै मात्रै एउटा परिपत्र चाहिँ अर्थ मन्त्रालयले गरिसक्यो। अब त निजी क्षेत्रमा काम गर्ने र अन्य सरकारी सेवामा काम गर्नेहरूलाई पनि सामाजिक सुरक्षा प्रणाली अन्तर्गत पेन्सन र उपादान कोष नै पहिलेदेखि खडा गर्नुपर्छ भनेर लिएर गयो नि। त यो खालको कुराहरू गर्नै नसकिने त रहन्छ नि त। किनभने राष्ट्रको हित केले गर्छ, अर्थात् त्यो जनशक्तिको हित केले गर्छ, मुलुकको नागरिकको हित गर्ने पो सरकारले ध्यान दिनु पर्यो र लक्ष्य र उद्देश्यहरू अगाडि बढाउनु पर्यो, कार्यनीति त्यसअनुसार बनाउनु पर्यो। अब कसैले नबुझेको कुराहरू गरिदियो भने त्यसको के अर्थ छ? त्यसैले यो कुराकानी गर्न सकिन्छ। सरकारले इमान्दारिता साथ त्यो सम्झौता भएका विषयवस्तुलाई लागू गर्ने प्रयास गर्नुपर्छ।
सरकारको इमान्दारिता भनेको त प्रधानमन्त्रीको इमान्दारिता होइन। प्रधानमन्त्री इमान्दार हुँदाखेरि मन्त्रीहरू इमान्दार हुन्छन् र मन्त्रीहरू इमान्दार भए सचिवहरू हुने भए, सचिव इमान्दार हुँदा सहसचिवहरू हुने भए, त्यसै गरी उपसचिव हुने भए, त्यसै गरी सेक्सन अफिसरहरू हुने भए, त्यसरी सुब्बाहरू हुने भए, होइन, अन्तिममा कार्यालय सहयोगीहरू पनि त्यसै गरी इमान्दार हुने भए। तर अहिले त प्रधानमन्त्रीलाई सिंहदरबारमा बसेर भन्दा बालुवाटारमा बसेर शासन गर्न आनन्द आइराखेको छ।
होइन, अब यो पनि एउटा राम्रो कुरा चाहिँ होइन, होइन?
हजुर,
किनभने निवासमा बसेर सिंहदरबार चलाउने कुराहरू हुनु भनेको चाहिँ यो शोभनीय कुरा होइन। त्यसो हो भने त्यो निवास होइन, त्यो बालुवाटार चाहिँ सिंहदरबारको प्रधानमन्त्रीले काम गर्ने एउटा कार्यालय हो। अब निवास चाहिँ त्यहाँबाट अर्कोतिर सार्नुपर्छ भन्ने मलाई लाग्छ, यदि निवासबाटै सञ्चालन गर्ने हो भने।
मन्त्री परिषदका बैठकहरू पनि प्राय राति हुने, त्यो पनि प्रधानमन्त्री निवासमै हुने,
र अफिस सञ्चालन गरे हो भने त सिंहदरबारबाटै गर्नु पर्यो। अब प्रधानमन्त्री त प्राय म सिंहदरबारभित्र देख्छु, अब हजुरहरूले चाहिँ धेरै मूल्याङ्कन गर्नुभएछ र बालुवाटारतिरै देख्नुभएछ क्या हो होइन। त्यो मैले आफ्नो कुराहरू मात्रै मैले भनेको, किनभने सिंहदरबारभित्रै हाम्रो पनि कामहरू परिराख्ने भएको हुनाले अब त्यो झुन्ड्याएको हुन्छ, अब त्यहाँ पनि देखिरहेको छ।
विभिन्न कार्यालयमा जानुहुन्छ, भित्तामा फोटो झुन्ड्याएको हुन्छ नि त। हजुरले फोटो हेर्दाखेरि पनि प्रधानमन्त्री यहीँ हुनुहुन्छ भन्ने अनुभूति गर्नुभयो।
एउटा त्यो पक्ष त छँदैछ होइन, त्यो त नभए पनि राष्ट्रपति पनि यहीँ हुनुहुन्छ नि, शीतल निवासमा उहाँको अफिस छ, तर उहाँका पनि फोटाहरू त झुन्डिया छन् होइन। अब यहाँले उठाउनु भयो जस्तो संसदीय प्रणाली भनेकै प्रधानमन्त्रीय प्रणाली भएको हुनाले प्रधानमन्त्रीसँग सरसल्लाह नगरी कुनै पनि मन्त्री, मुख्य सचिव, सचिवहरूले चाहिँ गर्न सक्दैन भन्ने मलाई लाग्छ। जस्तो कुलिङ पिरियडको विषयमा पनि आयो नि, यहाँहरूले चाहिँ अनुभूत गर्नुभएको होला नि। प्रधानमन्त्रीसँग भेटेर मुख्य सचिव सचिवहरूले चाहिँ घर घर धाएर ढोका ढोका धाएर कुलिङ पिरियडको विषयमा कुरा राखे भन्ने पनि त आयो नि, होइन? पार्टी सभापतिहरूसँग गए अरे, नेपाली काङ्ग्रेससँग गए अरे, प्रचण्डजीसँग गए अरे भन्ने पनि त आएको थियो नि, होइन? भनेपछि त सबैसँग पुगेका रहेछन् नि त। आफूलाई अप्ठ्यारो पर्दा पुग्नेले अरूलाई पनि अप्ठ्यारो पर्छ र आवाज उठाउँछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो र अरूलाई चाहिँ दबाउने, आवाज उठायो भनेर आफूले उठाएको कुरो चाहिँ ठिक हो भनेर हिँड्ने कुरा चाहिँ यो एकदमै बेठिक छ। मैले एकदम उहाँहरूलाई कडै शब्द भए पनि मैले यो आलोचना गर्छु, किनभने संसदीय प्रणालीमा प्रधानमन्त्रीको भूमिका ठुलो हुन्छ। प्रधानमन्त्री नभएको कारणले बिमिस्टेकमा उहाँ जानुभएको थियो यहाँ आन्दोलन हुँदा शिक्षक महासङ्घले गरेकोमा, अनि उहाँ फर्केर नआउन्जेलसम्म त आन्दोलन पनि रोकिएन नि, या सम्झौतामा या सहमतिमा गएन। भनेपछि त प्रधानमन्त्री आइसकेपछि गरेको कुराकानी ठिक हो भने त प्रधानमन्त्रीले यो 15 गते ल्याउँछु भनेको कुरो किन ल्याउन सकिनुहोस् भनेर उहाँको क्याबिनेट मिनिस्टरलाई भन्न सक्नु पर्यो। भन्नु त भएको होला कि हामीले त त्यही अनुमान गर्नु पर्यो नि।
तर नागरिकले केही थाहा पाउँदैनन्।
तर के कुरा भएन भने त्यो डेट लाइन चाहिँ जुन क्रस भयो त्यस पछाडि हामीलाई अनुभूत भइराखेको छ कि मन्त्रीले टेर्दैनन् कि प्रधानमन्त्रीले भन्न चाहनु भएको छैन भन्ने कुराकै अर्थ न राख्न सकिन्छ।
होइन, तपाईँ त यत्रो वर्ष निजामती प्रशासनमै बसेर अनिवार्य अवकाशमा जानुभयो। हामी चाहिँ यसो यताकता सुन्छौँ, कर्मचारी र मन्त्रीहरूले होइन देश चलाउने, मन्त्रालय चलाउने अरू कोही छ जसले चाहिँ कुनै आधिकारिक परिचय पत्र पनि बोक्नु पर्दैन भन्ने सुनिन्छ।
अब यसमा पनि दुईटा कुरा छन् भन्ने मलाई लाग्छ। एउटा अब देखाउने हात्तीको देखाउने दाँत र लुकेको दाँत भन्ने कुराको सन्दर्भ जोड्दा यस्तो पक्षहरूलाई लिन चाहिँ सकिने भइयो।
यद्यपि कर्मचारी र मन्त्रीले हो देश चलाउने।
तर मैले सरसर्ती हेर्दाखेरि अब दलालहरू, बिचौलियाहरू र अरूद्वारा परिचालन भएका मान्छेहरू मार्फत नै ऐन कानुनहरू निर्माण गर्ने प्रक्रियाहरू विगतदेखि यदाकदा काहीँ न काहीँ यो घुसेको स्थिति छ। त्यसो भएको हुनाले बाह्यबाटै आएका मान्छेहरूले नै चलायो भन्ने कुरामा त म सहमत छैन। तर केमा चाहिँ सहमत हुन सकिन्छ भने त्यस्तो खालको दिमाग भएका मान्छेहरूले परिचालनको लागि यहाँ परिचालित गरेको चाहिँ हुनसक्छ। त्यो ढङ्गले चाहिँ यसरी जाऊ न, यसरी जाऊ न, के हुन्छ र तिमीहरूलाई भन्ने, तिमीहरूको केही भयो भने कुनै ठाउँमा रिस्क तिमीहरूलाई भयो भने जोगाउने हामी छौँ भन्ने पनि होलान्। त त्यो खालको स्थिति भयो भने होला।
होइन, राजनीतिक नियुक्तिहरू नै तपाईँको मन्त्री परिषदले निर्णय गरेर नियुक्त गर्नु अगाडि नै एउटा निश्चित स्वार्थ समूहले पहिला नियुक्ति दिएर त्यो विषय बाहिर आइसकेपछि मात्रै उसको नियुक्ति हुन्छ। देख्नु भएको छ नि तपाईँले पछिल्ला नियुक्तिहरू बुझ्नु भएको छैन?
अब यो त होइन धेरै देखिएको छ, यो यसमा लुकाउनै पर्दैन नि।
अनि कसरी यो मन्त्रीहरूले कर्मचारीहरूले चलाएको हो, सिस्टमले चलाएछ भने कसरी?
अब यो त यो देख्न त देखियो, तर फेरि मान्छे त यहीँ भित्रकै नागरिक छ नि फेरि, होइन? अब बाहिरको आएको गरे भए चाहिँ त्यसलाई होइन, यहाँकै नागरिक भए पनि मैले अघि पनि उल्लेख गरेँ नि, बिचौलियाहरू दलालहरूले अब प्रोभोक गरिदिएका छन् र त्यो नियुक्तिको प्रक्रियामा जाँदाखेरि पनि यो मान्छेलाई गर भनेर दबाब पनि दिएका छन्।
मैले विदेशी नागरिक भनेन।
त्यो कारणले पनि यो हुनसक्छ। किनभने यो त धेरैचोटि यस्तो कुराहरू त देखिसकिया छ नि। नेपाल राष्ट्र बैङ्ककै गभर्नरकै विषय तपाईँ हामीले चाहिँ अनुभूत गऱ्यौँ भने धेरै परै पुगिरहनु परेन नि, ती ठाउँहरूबाट गरिरहेका कुराहरू भागबन्डामै भइरहेका छन् त। अब पुनः के अरे उच्च अदालतका न्यायाधीशहरू, जिल्ला अदालतका न्यायाधीशहरू सबै नियुक्ति पनि त भइरहेछन्, सर्वोच्चमा छ त्यही। अब यतापट्टि मन्त्रीहरू नियुक्ति गर्ने सन्दर्भमा नै
भनेको यसलाई सामान्य रूपमा लिनु पर्यो, प्रश्नको विषय बनाइराख्नु परेन।
मैले भनेको यो प्रश्नको विषय बनिरहनुपर्छ। यसको एन्सर चाहिँ आजै सबै ढङ्गले आउन चाहिँ सक्दैन। यो प्रश्न किन उठिरहनुपर्छ यो प्रश्न भने जबसम्म देशले एउटा सिस्टमेटिक ढङ्गले कामको गतिलाई पक्रिँदैन तबसम्म चाहिँ यो व्यवस्था रहिरहन्छ।
कति वर्ष जति लाग्ला यसको उत्तर जवाब आउनु? कर्मचारीहरू चाहिँ जो राजनीतिक दलका नेताहरू सत्तामा पुगेका छन्, सत्ताको स्वाद लिएका छन्, उनीहरूले चाहिँ कर्मचारीले मात्रै हामीलाई असहयोग गर्ने होइन रहेछ, अरू नै तत्त्व रहेछ हामीलाई काम गर्न नदिने भन्ने अनुभूत गरेका छन्। कतिपयले बोलेका पनि छन्, कतिपयले बोल्न सकेका छैनन्। तर आम रूपमा हेर्ने हो भनेदेखि राजनीतिक दलका कार्यकर्ताहरूले कर्मचारीहरू बदमास हुँदाखेरि उनीहरूको भ्रष्ट आचरणका कारणले त्यो नेता साह्रै राम्रो थियो तर कर्मचारीहरूले कहाँ लगेर भड्खालामा हाले फसाए, यस्तो गरे भन्ने चाहिँ धेरै सुनिन्छ। कर्मचारीहरू साँच्चीकै बदमास हुन्छन्?
इमान्दार चाहिँ केलाई भन्ने म परिभाषा नै खोज्नुपर्ने स्थिति चाहिँ अब बन्न थाल्यो। विगतमा नभएको होइन, प्रशासकहरू धेरै अब्बल खालको प्रशासकहरू नेपालमा विगतदेखि हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अहिले पनि म धेरै धेरै नै कुराकानी गर्छु यसको सन्दर्भमा चाहिँ। इमान्दार, नैतिकवान, अनुशासित र राष्ट्रका लागि केही गरौँ भन्ने खालको झन्डै झन्डै 85% छन् यहाँ। तर 10 देखि 12% 15% मान्छेले विकृति त जहीँ पनि हुँदो रहेछ नि त, होइन? अब ती मान्छेहरूले चाहिँ त्यो 85% मान्छेहरूलाई घुमाइदिएका छन्। एउटा कुरा यो स्थिति देख्छु मैले। अर्को ऐन कानुनहरू हाम्रो चाहिँ दोहोरो अर्थ लाग्ने खालको भएर पनि समस्याहरू आउने गरेका छन्।
भनेको कर्मचारीहरूलाई चाहिँ त्यो कमाउनका लागि, कमिसन माग्नका लागि, घुस माग्नका लागि लुपहोलहरू चाहिँ कानुनले दिएको छ होइन?
होइन, कानुनमा जस्तो खालको व्यवस्थापन हुनुपर्थ्यो त्यो हुन सकेको छैन भन्न खोजेको मैले। लुपोलहरू पनि केही केहीहरू छन्। जस्तो म यहाँलाई भन्न चाहन्छु, कुनै चिजको ठेक्कापट्टामा टेन्डर गर्नु पर्यो, ठेक्कापट्टा लगाउनु पर्यो भने सूचनाको अवधि नै तपाईँको 6 महिना छ क्या। एउटा 35 दिने छ, त्यो भएन भने फेरि अर्को 35 दिने छ, फेरि भएन भने 15 दिने छ, फेरि भएन भने 7 दिने छ भनिसकेपछि अब देशको एक आर्थिक वर्ष भनेको एक वर्ष हुने, त्यो पनि हाम्रो देशको स्थितिलाई हेर्ने भने कहिले बर्खा लागेको छ, कहिले चाडबाड परेका छन्, कहिले चाहिँ हिउँद परेको छ, चिसो छ मौसम, यस्ता यस्ता काण्डले पनि अनि असारे विकास नभएर के हुन्छ त हाम्रो देशमा। अब जस्तो अब अहिले जेठ 15 गते चाहिँ यो विधेयक पास गर्ने अर्थ भन्ने हो, आर्थिक वर्षको विधेयक पेस गर्ने भन्ने हो, त्यसको अर्थ थियो नि त्यो चाहिँ जेठभित्रमा के के पेशकी बजेटहरू पास गरिसक्ने र असार र साउनभित्रमा अरू खालका क्रियाकलाप सकेर असारभित्रै पेशकी बजेटबाट आएका कुराहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा पुर्याइसक्ने अनि असारभित्र पारित गरेर अरू लानुपर्ने विषयहरू लगेपछि साउन 1 गतेबाट त्यो काम गर्ने भन्ने हो नि त। नभए त असारको 28-29 गते नै बेटरै थियो नि, किनभने मान्छे 1.5 महिना अगाडिदेखि चाहिँ अब 1.5 महिना पछाडि मात्रै बढेको तलब पनि खान पाइने भनेर बसिरहेको छ नि त। अहिले पनि अस्ति पनि 3000 रुपियाँ चाहिँ बहालवाला कर्मचारीले पाए।
एकदम
अब हामी जस्तो चाहिँ सेवानिवृत्तहरूलाई त सरकारले केही हेर्दो रहन्छ, किनभने केही नै व्यवस्थापन गरिदिएन। अब ती कर्मचारीले 3000 रुपियाँ पाउन जेठको 15 गतेबाट कहिलेसम्म पर्खिनु पर्यो भन्दाखेरि चाहिँ साउनको 28-29 गतेसम्म पर्खिनु पर्यो। भनेपछि त्यो आशाले बसिराख्ने त भयो होइन, त्यो राम्रो नराम्रो आफ्नो ठाउँमा होला, यसको विश्लेषण होला। तर यहाँले भने जस्तो पहिला स्वच्छ छविको मान्छे आउँदा के गर्दो रहेछ भन्ने मलाई अनुभूत छ भने मैले भोगेको कुराकानी गर्छु म। एकदम पहिला आउने एकदम स्वच्छसँग काम गर्छ जस्तो देखाउने कर्मचारीहरूलाई हाट्टहुट्ट गर्ने अनि गाली गर्ने, म चाहिँ इमान्दार हुँ भन्ने, अब सनै सनै 1 महिना 1.5 महिना उसको यसो अवधि पनि हेर्छ होला, 6 महिनामै जागिर खुस्किने मन्त्री खुस्किने भयो भने त त्यो 6 महिनाभित्र केही त गर्नुपर्छ भनेर अलि 10-12 दिनभित्रैमा जति हप्काउनु पर्ने, जति सुपर हुनुपर्ने, जति इमान्दार छु भनेर देखाउनु पर्ने त्यो देखाइसकिहाल्ने। अलि लामोसम्म हुनुहुन्छ भन्यो भने झन्डै झन्डै 1 महिना जति त्यति थर्काइराख्ने। त्यसो भएपछि त के भने सबै कुराको नलेज चाहिँ त्यो भित्रैमा ज्ञान गर्ने भयो उसले। यहाँबाट यति आउँछ, यहाँबाट यति आउँछ, यहाँ यस्तो हुन्छ, उहाँ उस्तो हुन्छ हजुर भनेर त्यो इमान्दारिता छ कि भनेर त्यो कर्मचारीले भनिदिइहाल्छ फेरि त्यसलाई, त्यो मन्त्रीलाई। अब मन्त्रीले चाहिँ के बुझ्दो रहेछ भने लुपहोल कहाँ हुँदो रहेछ, पहिला यसो गर्नुपर्ने रहेछ भन्ने उसले सिकेर आए जस्तो गरेर पहिला हप्का दब्का गरेपछि सबै कुरा थाहा पाउने, अनि 15 दिन सकिएपछि 16औँ दिनका दिनदेखि चाहिँ अनि कमिसनका बात गर्न थाल्ने।
क्वार्टरमा बसेर कि नत्र पनि बसेर
अनि भनेपछि त्यो इमान्दारिता भएको मन्त्रीलाई मान्ने कि त्यो कर्मचारीलाई मान्ने हो? इमान्दारिता देखाएर आएको थियो भने त उसले 15 दिनभित्र जे गर्छु भनेर उसले त्यो एउटा अब्बलता देखाउन खोजेको थियो, त्यो त 16औँ दिनका दिनबाट त त्यो इमान्दारिता देखिएन नि। यो कुराले पनि समस्याहरू आएको छ। मैले यसो सुन्छु,
राम्रो काम गर्छु भन्दा पनि यति कमाउँछु भनेर चाहिँ उनीहरू त्यहाँ जाने, त्यही कमाउनको लागि काम गरे जस्तो देखियो।
मैले अहिलेसम्म हेरेको, ए हजुर हिजै अस्तिको एउटा घटना हेरौँ न, एक हप्ता अगाडिबाट श्रम मन्त्रालयको गाडी पजेरो गाडी हरायो भन्ने न्युज आयो बाहिर, परिपत्र गरो मन्त्रालयले।
हरायो।
अनि परिपत्र गरेको तेस्रो दिनका दिन प्रहरीले त पत्ता लगाउन सकेन, तर तेस्रो दिनको दिन मन्त्री सचिवको घरमा गाडी भेटियो भनेर प्रवक्ता बनेको यो मुलुक के काम लाग्ने स्थितिमा बसेका छन् भन्ने मलाई आज अनुभूत भइरहेको छ। के हो त यो?
मन्त्री प्रवक्ता बन्नुपर्ने सचिवको घरमा गाडी छ भनेर, अनि सचिवले घरमा लगेर
गाडी चाहिँ फेरि मन्त्रीको पार्टीको नेतालाई चाहिँ छोरी चढाउनले दिएको।
अब कसलाई कसलाई दिएको थियो? मन्त्रीले हो भने मन्त्री जिम्मेवार हुनु पर्यो, उहाँमाथि कारबाहीको विषयवस्तु राख्नु पर्यो। सचिवले गर्नु भने सचिवलाई गर्नु पर्यो नि, सचिव त पत्राचार गर्ने निकाय भयो नि। गृह मन्त्रालयसम्म गाडी खोजिदियो भनेर प्रहरीलाई चिठी लेख्ने मन्त्रालयले सचिवलाई नलेज हुँदैन होला मेरो घरमा गाडी छ भनेर? त्यो के सिओ हो र? सिओ भए पो ल यसो कतै खसेछ, त्यो कार्पेट सार्पेटमा कहाँभित्र छिरो क्या हो, केटाकेटीले कतै फ्यालिदियो क्या भन्नु, गाडी त त्यत्तिकै पनि जाँदैन होला नि त्यो कसै घरमा। अनि त्यहाँबाट
पारदर्शिता र जवाबदेहिता त शून्यतामै पुग्ने भयो होइन?
सुशासनका तिनवटा कुराहरू महत्त्वपूर्ण देख्छु मैले।
हजुर,
एउटा पारदर्शिताको कुरो, अर्को जवाबदेहिताको कुरो, अर्को जिम्मेवारीको कुरा यसैभित्र रहेको, र अर्को चाहिँ विकेन्द्रित शासन प्रणालीलाई आधार बनाएर अगाडि बढाउने। यी तिनवटा कुराहरू हुँदा यसभित्रका अरू कम्पोनेन्टहरू छन् ती अगाडि बढ्छन्।
यो तिनै चिज नभएपछि त
यो तिनै चिजमा चाहिँ मान्छेमा केही नभएपछि के हुन्छ भने, जस्तो शासकीय सुधारको पनि मैले अघि हजुरलाई कुराकानी गरेँ, वैशाख 15 गते प्रधानमन्त्रीको अध्यक्षतामा शासकीय सुधारका लागि भनेर निर्माण गरिएको आयोग 2 महिना पछाडि बैठक हुन्छ, ऐन अहिले बनेर टेबल भइसकेको छ प्रतिनिधि सभामा, यो हरकतका साथ कसैले जिम्मेवारी नलिनुपर्ने एउटा संसारमा बेइज्जत भएको कुरा बाहिर आइराखेको छ। अब त्यो के का लागि हो भन्नेले अनि सुशासन कायम गरिन्छ भनेर भयो। किनभने यी दुईटा पार्टीहरू मिलेर बनाउँदा त पहिल्यै बुँदामा भनेका छन् नि त कि अब मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गरिनेछ भन्ने त पहिलो बुँदामा छ त।
ढकालजी, जस्तो तपाईँ पनि अब उपसचिव भएर रिटायर हुनुभयो, उपसचिवभन्दा माथि र उपसचिवभन्दा तलका कर्मचारीको बिचमा ठुलो ग्याप देखिन्छ। हेर्ने, तलबाट माथि हेर्ने र माथिबाट तल हेर्ने, हामीले देख्दाखेरि कर्मचारी प्रशासनले पनि त्यस्तो फिल गर्छ। किन यो बेला बेलामा तपाईँहरूको ट्रेड युनियन आन्दोलनका नाममा वा अन्य विषयमा जे माग्नेदेखि लिएर अनेक विषयमा जसरी चाहिँ तपाईँहरू बहसमा उत्रिराख्नु भएको हुन्छ, त्यो हेर्दाखेरि त्यही अधिकृतबाट उपसचिव सहसचिव हुँदै सचिव बनेको मान्छेले पनि पछि त्यो अधिकृतलाई हेर्ने दृष्टिकोण चाहिँ पुरै बदलिएको र आफूले चाहिँ सचिव भएर उनीहरूका निम्ति न्याय गर्न सक्ने बेलामा पनि अन्याय गर्नका लागि लागि परेका धेरै दृष्टान्तहरू हामीले देखाएका छौँ। तपाईँले त भोग्नुपर्ने भयो होला।
अब यसमा चाहिँ के छ भने त्यसो गरिएन भने आफन्तलाई त्यो सचिवले सहसचिवले माथि लानै सक्दैन। मूल कारणै यही हो।
अलिक प्रश्न ढङ्गले भन्दैन।
मैले भनेको तल जो बदमास गरिरहेको छ, तल जसले राम्रो काम गरिरहेको छैन, त्यो व्यक्तिलाई संरक्षण कसले गर्छ भन्दाखेरि उसले पुर्याउने पनि त्यही सचिव र सचिवलाई हो, मन्त्रीलाई होला, त्यहाँ सबै भागबन्डा गरेर।
हजुर,
अनि त्यो त फेरि बढुवा पनि खानु पर्यो, सुविधामा पनि जानु पर्यो भनेपछि त्यही बदमासलाई सहयोग चाहिँ कसले गर्छ भन्दाखेरि त्यो सचिव र सहसचिवले गर्छन्। त्यसो भएपछि त अनि यो इमान्दार कर्मचारीहरू चाहिँ न दबिएर, न हेपिएर, न शोषणमा नपरेर को चाहिँ पर्छ त भन्दा यी खालका इमान्दार मान्छेहरू मात्रै पर्ने गरेको छ।
म अझ प्रश्न बताएँ यसलाई, सहसचिवभन्दा माथि पुगेपछि यो ट्रेड युनियनहरू काम छैनन्, यो ट्रेड युनियनहरू खारेज गर्नुपर्छ, यी बेकार बकबक गर्छन् भन्ने धेरै कर्मचारी भनेको सुनेको छु मैले।
अब मैले यसलाई अलि होइन, यो चाहिँ यस्तो कुरा अगाडि भयो। यो चाहिँ यी तल पनि खाना नपाउने जो ट्रेड युनियन सदस्यहरू पनि छन्, ऊ अलि राम्रो ठाउँमा जान पाएन, कमाउ धमाउ ठाउँमा जान पाएन भने पनि यो उसैले पनि विरोध गर्छ, यसमा त केही अर्थ भएन यो, होइन।
उसैले पनि भन्छ
अब माथिको चाहिँ के छ भने नि, खासमा सचिव हुनु पर्यो, सहसचिव हुनु पर्यो, अर्थ मन्त्रालय जानु पर्यो मलाई भनेर गृह मन्त्रालय जानु पर्यो, सिडिओ हुनु पर्यो, राजस्व अनुसन्धान विभाग जानु पर्यो, सम्पत्ति शुद्धिकरण विभाग जानु पर्यो, आन्तरिक राजस्व कार्यालय जानु पर्यो, विभाग जानु पर्यो भनेर यिनै सहसचिव र सचिवहरू हामीसँग किन आउनुहुन्छ त माग्न? त्यसो भएको हुनाले
विगतमा आउनुहुन्थ्यो, अहिले त भट्ट अग्रवालहरू भाटा जानुहुन्छ हो।
विगतमा होइन हजुर, अहिले पनि आउनुहुन्छ। भट्ट अग्रवालहरूसँग जाने चाहिँ अरू कारणले, किनभने उहाँहरूका सामग्रीहरू उहाँहरूले गर्नुपर्ने ऐन कानुनमा सुधार गर्नुपर्ने, त्योबाट हुने नाफा कमिसनका कुराहरू खान पाउने कुराहरूमा उहाँहरू जानुहोला। तर भित्रबाट पाउने पनि सुविधाहरू छन् नि त, ती सुविधाहरूमा पनि उहाँहरूकै चाहिँ भूमिका बढी हुन्छ। यसमा एक नम्बर। दोस्रो कुरो चाहिँ यहाँले एउटा अध्ययन गरौँ भन्ने मलाई लाग्दैछ क्या, पत्रकार साथीहरूले एउटा चाहिँ अध्ययन गरौँ न। यहाँ हाम्रो देशको मुख्य सचिव, सचिव, सहसचिव, उपसचिव पनि भनौँ र केही स्वनाम धन्यहरू एकदम कमाउदामा परेका हाम्रै कर्मचारीहरू पनि, हामी जस्तै पनि हरूका विषयमा एकचोटि तपाईँहरूले एउटा अध्ययन गरिदिनुहोस् न। छोराछोरी कहाँ पढाउँदो रहेछ, रातो बङ्गलामा हो कि उलेन्स कि के के अरे, अहिले त यो साबुद्धबाट पछि असाध्यै महिनाकै 1 लाख रुपियाँ छ अरे होइन, यस्ता ठाउँमा पढाउँछन् कि ती कुन कुनले पढाउँदो रहेछन् त्यो एउटा निकालिदिनुपर्छ। मन्त्रीहरूकै पनि छन् यस्ता। अनि विदेश भ्रमण हरेकचोटि जाने कुन सहसचिव रहेछ, कुन सचिव रहेछ, कुन उपसचिव रहेछ, यो पनि एउटा अध्ययन गरौँ। यो पनि एउटा भ्रष्टाचार भने सुशासन भने त पैसै मात्रै खानु त होइन नि त, छोराछोरीलाई कहाँ लगेर पढाउँछ र खर्च गर्छ भन्ने पनि त्यो त्यहाँ आउँछ नि त।
त्यसको रिफ्लेक्सन त जीवन पद्धतिमा हुन्छ,
त्यो कुरा पनि एकचोटि हेरिदिनु होला। अनि अर्को पनि के हेरिदिनु होला भने अहिले जति पनि मन्त्रालयहरूका चाहिँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई यो तलबले मात्रै खानुपर्छ है भनियो भने यो उपसचिवभन्दा माथिका मान्छेहरू चाहिँ सिंहदरबारमा जारी खान जाँदैनन्। म तपाईँहरूलाई लेखेर दिन्छु। किन? किनकि उहाँहरू कुनै न कुनै संस्थानहरूमा, बैङ्कहरूमा या अरू समितिहरूमा उहाँहरू चाहिँ त्यहाँ सदस्य भएर बस्नु भएको छ, कोही अध्यक्ष भएर बस्नु भएको छ। अनि उहाँहरू आफूलाई केही आवश्यकता पऱ्यो भने नचाहिँदो बैठक पनि गर्न लाउनुहुन्छ। अनि बैठक भएपछि त भत्ता पाइयो नि त, अनि भत्ता पाएपछि त जीवन त चल्ने भयो नि त।
अलि सहज ढङ्गले।
नभए अहिले खरदार सुब्बाहरूले खाए जतिकै पैसा मात्रै खाएर अर्थात् उहाँहरूलाई दिएको त्यही 45-48 हजार रुपियाँ मात्रै दिएर उपसचिवभन्दा माथिकालाई भनेको छु मैले, त्यहाँदेखि तलको त ट्रेड युनियन हुँ, गाली गरिहाल्छन् हामीलाई त। तर उपसचिवदेखि माथिको साथीहरूलाई तलबले मात्रै ल तिमीहरूको जीवन चलाऊ भन्नुभयो भने दुई चारजना होलान्, तर अधिकांश चाहिँ सिंहदरबारमा जाँदैन जारी खान, किनभने उहाँहरूलाई त पुग्दैन, छोराछोरीलाई पढाउनु परेको छ, लाखौँ रुपियाँ तिर्ने पर मन्थ, अब घरको पनि त्यही होला स्थिति। अब अरूले चाहिँ धेरै दुःख गर्नुपर्ने, राष्ट्र थामिदिनुपर्ने, अनि जो माथि जान्छ त्यही चाहिँ यहाँ सुपर पावर भएर अनि त्यो चाहिँ शोषणमा जाने। यो चाहिँ यो व्यवस्था भइरहेकै परिपाटीले यो संस्कारमा हामी हुर्किएको कारणले गर्दाखेरि मुलुकको शासन चाहिँ सुशासित हुन सकेको छैन।
हजुर, हामी यो कर्मचारी प्रशासनलाई लिएर निजामती प्रशासनका विषयमा, यसको पारदर्शिताका विषयमा, यसको जवाबदेहिताको विषयमा फेरि आगामी दिनमा पनि बहस गरौँला। तपाईँ पेसागत महासङ्घको अध्यक्ष पनि भएको कारणले र तपाईँहरू सम्भवतः अब आफ्नो महाधिवेशनको तयारीमा पनि हुनुहुन्छ, के छ नयाँ नेतृत्वहरूको विषयमा पनि अलिअलि चर्चाहरू हुन थालेको छ कि? छ। हाम्रो पेसागत महासङ्घ नेपाल चाहिँ 26वटा हजुर,
राष्ट्रिय घटकहरू हुनुहुन्छ, जस्तो शिक्षक, निजामती, स्थानीय तह, सार्वजनिक प्रशासन, बैङ्क बिमा तथा वित्तीय क्षेत्र, सेवानिवृत्त लगायतको धेरै क्षेत्रमा हामी निजी क्षेत्रको साथीहरू पनि केही केही संस्थाहरू हामीसँग हुनुहुन्छ। हाम्रो चाहिँ प्रत्येक 3-3 वर्षमा महाधिवेशन हुने, हामीले 79को चैत्रको 23-24 गते हामीले काठमाडौँ सम्पन्न गऱ्यौँ। अब यसको चाहिँ 2.5 वर्षबाट अब हामी अगाडि बढ्दैछौँ र सायद यो वर्षको अन्तिम महिना चैत्रसम्म चाहिँ हाम्रो अन्यथा नहुँदा, अन्यथा भएछ भने अगाडि पनि सर्न सक्छ, नहुँदा चाहिँ हाम्रो चैत्र 22, 23, 24 गतेभित्र चाहिँ हामीले यो सम्पन्न गर्नुपर्ने हुन्छ। र पेसागत महासङ्घ नेपाल चाहिँ नेकपा एमालेको 23वटा अन्य घटकहरू सङ्गठनहरूमध्ये एउटा महासङ्घीय रूप धारण गरेको सशक्त सङ्गठनको रूपमा पर्छ यो। त्यसो हुनाले चाहिँ अब यहाँ अलिअलि पार्टीका हावाहरू पनि यतातिर आउँछन्, त्यसका तातापनाहरू पनि आउँछन्।
पार्टीले चाहिँ तपाईँको नियुक्ति गरिदिने प्रचलन छ नि त, आजभोलि महाधिवेशनहरूलाई त नियुक्ति सम्मेलन बनाइदिन्छ पार्टीहरूले, होइन?
अब यस्तो पनि होइन, अब यो चाहिँ मैले र हजुरहरूले कसरी बुझ्नु भएको छ है, म एउटा कुरा चाहिँ यहाँ राख्न चाहन्छु। सर्वोत्तम उपाय भनेको चाहिँ सर्वसम्मत नै हो नि त हरेक कुराहरूको।
त्यो त सर्वसम्मत भनेर नेताहरूले नियुक्ति गरिदिने हो कि आएका प्रतिनिधिहरूले चाहिँ हाम्रो नेता फलानु हो भनेर चुन्ने हो त?
त्यो चाहिँ यो यसमा मेरो अलि फरक तर्क चाहिँ छ, तर असहमतिका काहीँ काहीँ बिन्दुहरूले बाहिर जुन ढङ्गले आएको छ त्यसले चाहिँ यो राम्रो गरेन भन्ने पक्षमा पनि म छु। जस्तो हाम्रै केही जनसङ्गठनहरूमा त्यो अवस्था देखा पर्यो। तर डेमोक्रेसी भनेको चाहिँ सर्वसम्मत पनि हो नि त। डेमोक्रेसी भनेको निर्वाचन मात्रै हाल्ने मात्रै हो र यो चाहिँ अरूले बुझेको छैनन्। उही कम्युनिस्टहरूलाई चाहिँ वामपन्थी भनिदिने अनि कङ्ग्रेसहरूलाई पुँजीवादीहरूलाई चाहिँ प्रजातन्त्रवादी भने जस्तो हो कि यो कुरा चाहिँ। त्यसो हुनाले हामीले के बुझ्नु पर्यो भने सर्वसम्मत सर्वोत्तम व्यवस्थापन गर्ने उपाय हो। सबैले मान्दा नमान्दा, केही मान्छेहरू नमान्दा चाहिँ हुन्छ फेरि है यस्तो परिपाटी। तर मल्टी कुराहरूमा चाहिँ अर्थात् बहुमतीय कुराहरूमा गर्दाखेरि चाहिँ भोटिङ सिस्टम अर्को एउटा उपाय पनि हो डेमोक्रेसीको। त्यसैले सक्दा सर्वसम्म, सकिएन भने चाहिँ भोटिङ हो। तर लादेर बहुमतले पनि अस्वीकार गरेको कुरालाई एकदम लादेर मैले नै भनेको मात्रै मान्छे हुनुपर्छ भनेर जुन के के कार्यहरूमा देखा परेको परिपाटी छ त्यसलाई चाहिँ रोक्नुपर्छ। यो भएन भने चाहिँ त्यहाँ असन्तुष्टि त।
भनेको तपाईँहरूको पार्टीमा पछिल्लो पटक चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी पनि अब पुनः एमालेमा चाहिँ सक्रिय रूपमा चाहिँ आफ्नो चाहिँ बाँकी जीवन बिताउने भनेर आइसकेपछि चाहिँ फेरि जनसङ्गठनहरूको नेतृत्व चाहिँ आफूले कब्जा गर्न सकिएन भनेदेखि चाहिँ भण्डारीतिर लाग्ने हो कि भन्ने चाहिँ अहिलेको मूल नेतृत्व जो केपी शर्मा ओलीले नेतृत्व गरिराख्नु भएको छ त्यो समूहमा देखिन्छ, अलिकति डर जस्तो पनि देखिन्छ। कतिपय अवस्थामा प्रधानमन्त्री समेत रहनु भएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलिरहेको पनि देखिन्छ। पार्टीभित्र उहाँले एक छत्र राज गरिरहनु भएको छ, यद्यपि 20 वर्ष कसैले मलाई च्याउने होइन भनेर पनि भनिराख्नु भएको हुन्छ। भनेको अलिअलि डर त पक्कै देखिराखेको छ। भनेको त्यही डरको कारण चाहिँ महाधिवेशनहरू नियुक्ति सम्मेलनमा परिणत भइराखेको भन्ने कतिपय राजनीतिक खालका टिप्पणीहरू सुनिन्छन्।
अब यसमा चाहिँ मैले यहाँलाई भन्नुपर्दा अब राष्ट्रपति पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारी नेकपा एमालेमा आएर म राजनीति गर्छु, उमेर पनि छ, म विगतदेखिको मेरो लिग्यासी पनि यही हो, अब कामबाट फुर्सद भएँ, अब मलाई चाहिँ जिम्मेवारी दिए म काम गर्छु भनेर आउनु भएको घोषणा गर्नुभएको छ असार 14 गतेको मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको मदन जयन्तीको सन्दर्भको कार्यक्रममा। अब ऐन कानुन संविधानले उहाँलाई रोकेको छैन। अब उहाँ आएर अध्यक्ष बन्छु भन्ने ढङ्गले अगाडि बढे जस्तो पनि देख्छु मैले चाहिँ। अब अरू अरू के के गर्छन्, कता सहमति सहमति भए राम्रै त भयो नि, के बिग्रियो र।
एकदमै
तर सहमति भएन र अहिलेको अवस्थामा चाहिँ डिभिजन हिसाबले अगाडि बढ्ने कुराकानी भयो भने चाहिँ यो मुलुकको नेकपा एमालेका लागि चाहिँ धेरै यो चाहिँ दुर्घटनाको एउटा पाटो थप फेरि बन्नेछ। राम्रो बन्न खोजिरहेको सन्दर्भमा मिलेर गरे त भयो त। अहिलेको अध्यक्ष अब नरहने हो कि रहने हो, अब नयाँ ढङ्गले आउनुभएको पूर्व उपाध्यक्ष नै हो एमालेको उहाँ, अब म काम गर्छु, सक्रिय हुन्छु, कामलाई चाहिँ व्यवस्थापन गर्छु, जनताको सेवा गर्छु भनेर आउनुभएको छ। अब उहाँलाई पनि आउने इच्छा हुँदाखेरि चाहिँ नआइजो, भाग परजा त छिर्नै पाउँदैनस् किन भनिरहनु पर्ने भयो र? यो चाहिँ कुनै पनि राजनीतिक संस्कारको विषयवस्तुहरू होइन। अब दुवैजना चाहिँ यसलाई र समाधान गर्ने कुराकानी गरियो भने राम्रो हुन्छ।
यसलाई राजनीतिक ढङ्गले नै हेर्ने र सम्बोधन गर्ने कारण भयो।
अब नगर्दाखेरि पनि त फेरि गर्ने त परिपाटी त छ नि त, सिस्टम त हुन्छ नि त। फेरि पनि ल मानिलिउँ केपी ओली र अहिलेको अध्यक्ष केपी ओली र अब पूर्व राष्ट्रपतिज्यू पनि आएर अध्यक्षमै उठ्छु भन्नुभयो भने त अब दुईजना उठ्ने भइसकेपछि त म पनि कुनै ठाउँमा लाग्नु पर्ला, अर्को कुनै ठाउँमा लाग्नु पर्ला, या भोट त दिन्छ होला नि त, होइन? भोटिङै भयो भने भोटिङ पनि दिनु पर्ला, होइन भने त मन परेको कुरो त अधिवेशन त गर्न पाइन्छ नि त।
पाइयो
त्यसो भने त्यो कुरा चाहिँ गर्न पाउनु पनि पर्छ, त्यो कुराकानी हो भने होइन। अब बाहिर त धेरै कुराहरू बाहिर चाहिँ एकदम राम्रोसँगले आएको छैन, जसरी राम्रो ढङ्गले आउनुपर्ने हो, अलि सौहार्दपूर्ण वातावरण एउटाले निषेधै
भनेको बाहिर आएको विषय चाहिँ उहाँहरू दुईजना चाहिँ एमालेको भावी नेतृत्वको रूपमा झन्डै झन्डै प्रतिस्पर्धामै जानुहुन्छ कि जस्तो देखिन्छ है।
होइन, प्रतिस्पर्धामा गएर जानुहुन्छ त्यो पनि कुनै ठुलो कुराकानी भएन कि। तर उहाँहरूका नाममा अहिले जुन बाहिर चाहिँ यो अनेक खालका कुराकानी भइरहेका छन् नि, तेरो मेरो भन्ने पक्षको कुराहरू, त्यो चाहिँ सौहार्दपूर्ण नहुने हो कि भन्ने चाहिँ अवधारणा अगाडि बढेको छ। यो चाहिँ राम्रो भएन। यो हुन त हुन्छ होला,
भनेको तपाईँहरूले भनेको चाहिँ केपी ओली र विद्या भण्डारी चाहिँ एउटै बाटोमा हिँड्नुपर्छ भन्ने हो।
उहाँहरू हिँड्नुभयो भने मुलुकको लागि हितकर पक्ष हो यो। यदि उहाँहरूमै डिभिजन आएर उहाँहरू नै अलग अलग भएर बस्न थाल्नुभयो भने चाहिँ फेरि मुलुकको अवस्था चाहिँ अहिले जति राम्रो भएर खोजिराखेको छ त्यस्तो चाहिँ हुँदैन फेरि।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
आज हामीले पेसागत महासङ्घका अध्यक्ष, निजामती कर्मचारीहरूको आधिकारिक सङ्गठन जसलाई CBA भनिन्थ्यो त्यसको संस्थापक अध्यक्ष र नेपाल निजामती कर्मचारी सङ्गठनको पनि पूर्व अध्यक्ष पुण्यप्रसाद ढकालसँग दैनिकीमा हामीले निजामती विधेयकको विषयलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
तपाईँको सूचनाको साथी दैनिकी.com।